यो सत्यनिरूपण आयोग सम्बन्धी ऐन चाहिँ संशोधन गर्नुपर्छ भनेर हामी 2071 सालदेखि निरन्तर आवाज उठाइरहेको अवस्था थियो र अहिले 7 वर्षपछि जुन फैसला पनि आएको थियो 71 सालको फागुन 14 गते, अहिले आएर सरकारले चाहिँ बल्ल संशोधन गर्ने भन्ने कुरा चाहिँ अगाडि बढाएको थियो। र अब सुरुमा चाहिँ अब नयाँ कानुन मन्त्री आएपछि चैतदेखि नै हामीसँग परामर्श भएको थियो र यो विषयवस्तु बुझेको मान्छे भएको हुनाले केही होला भन्ने हामीलाई अपेक्षा थियो र परामर्शमा जाऊँ भन्ने कुरा भयो। हामीले चाहिँ परामर्शको मोरालिटी हामी पीडित समेत भएर चाहिँ बनाएका थियौँ र परामर्शसँग चाहिँ मोरालिटी अब अवस्था राम्रै थियो। एउटा त्यसले माहौल पनि ल्याएको थियो, केही होला भन्ने एउटा विश्वास आशा त्यो जगेर्ना पीडितहरूबिच पनि भएको थियो। अनि तर चाहिँ अब जुन यो मस्यौदाको प्रक्रिया चाहिँ सुरु भयो, जस्तो अब असारको 20 गते चाहिँ काठमाडौँकोमा चाहिँ यो राष्ट्रिय परामर्श त्यसरी गरियो। त्यो परामर्श पछाडि चाहिँ जुन अब यो मस्यौदा गर्ने प्रक्रियामा पनि पीडित समुदायको समेत चाहिँ सहभागिता हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ, तर त्यसमा सहभागिता गराइएन र त्यसमा चाहिँ जुन यो परामर्शबाट आएका सुझावहरू पनि सङ्कलन गरेर एउटा रिपोर्ट पनि बनाउनु त्यो पनि अहिलेसम्म पनि बनाएको छैन होइन। अब अर्को चाहिँ त्यो मस्यौदा बनाउने क्रममा सहभागिता नभएको अवस्थामा पनि कमसेकम बनेको मस्यौदामाथि हामी सुझाव दिन पाउनुपर्छ मन्त्रालय भित्रै भित्रै भन्ने कुरा थियो, त्यो कुरा पनि भएन। र पछि गएर चाहिँ जुन टेबल चाहिँ गरियो, टेबल गर्ने अघिल्लो दिन पनि हामीले चाहिँ ज्ञापन पत्र त्यहाँ पनि लगेर बुझाएका थियौँ र त्यहाँ ड्राफ्टिङ टिमलाई पनि हामीले भेटेका थियौँ। उहाँलाई हामीले चाहिँ धोका दिने काम नहोस्, फेरि मुद्दा जान नपरोस् है भनेर हामीले ड्राफ्टिङ टिमलाई चाहिँ हामीले त्यो चाहिँ खबरदारी गरेर निस्केका थियौँ। हाम्रो आशा चाहिँ थियो, तर चाहिँ के भयो भने अब जुन ढङ्गको चाहिँ मस्यौदा आयो नि त, त्यो मस्यौदा देख्दाखेरि चाहिँ हामीलाई चाहिँ दाँतमा ढुङ्गा लाग्यो होइन, जुन हाम्रो अपेक्षा थियो नि त। अनि त्यसले चाहिँ हामीले चाहिँ जे अपेक्षा थियो त्यो चाहिँ पुरा भएन। भनेपछि अलिकति चाहिँ हामीलाई चाहिँ जुन अब त्यो नभएपछि अब त्यहाँ चाहिँ खास गरिकन चाहिँ यो चाहिँ पीडकलाई उन्मुक्ति दिने ढङ्गले डिजाइन गरिएको नै त्यहाँ देखिन्छ होइन। भनेपछि अब जुन चाहिँ हत्या लगायतका जुन गम्भीर अपराध छन् त्यसलाई पनि सामान्य घटना भनेर जुन यो घटनाको वर्गीकरण त्यहाँ गरिएको छ होइन, त्यो चाहिँ जुन मस्यौदा विधेयकमा, त्यसमा चाहिँ त्यो देखेपछि चाहिँ हामीलाई चाहिँ एकदमै चाहिँ त्यसले चाहिँ हाम्रो आपत्ति त्यसमा रहेको छ होइन। त्यो भएर पनि अब हामीले भनेको त अब एउटा हामीले समाधानको चाहिँ हामी चाहिँ उपाय चाहिँ खोज्न चाहन्छौँ र समाधान खोज्दाखेरि सिद्धान्त जे छन् राज्यले अब पालन गर्नुपर्ने त्यो सिद्धान्तलाई पनि उत्तिकै अवलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ असहमति मेन भनेको चाहिँ जस्तो अब अपराधको वर्गीकरण, अब हत्या एकदम चाहिँ अङ्गभङ्ग पारेको छ, ती घटनाहरूलाई पनि उहाँहरूले लगेर चाहिँ सामान्य मेलमिलाप हुने होइन, अब मुद्दा नलाग्ने भनेर उनीहरूले त्यसरी राख्नु भएको छ। भनेपछि हत्या भएको छ भनेपछि सबै निशस्त्र नागरिक हत्या चाहिँ गम्भीरै हो नि त होइन। त्यसमा चाहिँ फेरि अब क्रूर होइन, यातना दिएर के के गरेको भनेर त्यहाँ चाहिँ अब फुर्के के के लगाएर त्यहाँ चाहिँ एकदमै साँगुरो गर्ने, त्यसले गर्दा भोलि गएर हत्या भएको छ घरमा परिवारमा, त्यसले गर्दा पीडित फेरि गएर यो क्रूर हो भनेर जस्टिफाई गर्न उसलाई झन् पीडा दिने काम चाहिँ त्यो प्रावधानले गर्ने कुरा चाहिँ त्यहाँ राखिएको छ। त्यसले गर्दा चाहिँ यो चाहिँ अब घटनाको जुन वर्गीकरणमा चाहिँ हाम्रो चाहिँ गम्भीर आपत्ति हो। यही ढङ्गले अगाडि बढ्यो भने यसले चाहिँ कुनै पनि पीडितलाई न्याय पनि दिँदैन। अब हत्या गऱ्यो भने सिधै मेलमिलाप हुन्छ, अनुमति पाइन्छ भन्ने खालको म्यासेज चाहिँ समाजमा जान्छ। भनेपछि यसले चाहिँ भोलि गएर चाहिँ यो देशमा चाहिँ दने यसले चाहिँ मौलाउने काम चाहिँ यसले गर्छ। पीडित न्याय नपाउनु छँदैछ भनेपछि भविष्यको पनि हाम्रो चाहिँ रुल अफ लको अवस्था के रहला भन्ने कुरा चाहिँ त्यसमा छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पनि अपेक्षा त्यही हो होइन, यो सबै विषय बुझेको व्यक्ति नै त्यहाँ भएपछि यसले साँच्चीकै चाहिँ अब उहाँलाई त हामीले बुझाउनु परेन नि त। भनेपछि अरू मन्त्रीहरूलाई कुरै उहाँलाई बुझाउनु पर्ने कुरा चाहिँ थियो, भनेपछि उहाँलाई बुझाउनु पर्ने अवस्था थिएन। भनेपछि उहाँले चाहिँ साँच्चीकै चाहिँ के गर्न हुने के गर्न नहुने उहाँलाई थाहा छ नि त, फैसला पनि उहाँलाई सबै कुरो थाहा छ। भनेपछि उहाँको पालामा साँच्चीकै केही हुन्छ भन्ने चाहिँ अपेक्षा आशा विश्वास सबैतिर थियो होइन, थियो। तर चाहिँ के भयो भने अब यो सबै रोडम्याप भित्री रोडम्याप के छ हामीलाई थाहा छैन होइन। जस्तो अब पोलिटिकल लेभलमा होइन, अब यो सत्ता गठबन्धनको चाहिँ रोडम्याप चाहिँ यसलाई चाहिँ यसरी चाहिँ सिद्ध्याउने भने चाहिँ उहाँको अथवा टुङ्ग्याउने के हो उहाँहरूको चाहिँ लक्ष्य योजना भिजन हामी थाहा छैन त्यो बारेमा। भनेपछि त्यो रोडम्याप चाहिँ पहिला तय गर्ने, त्यो रोडम्याप अनुसार चाहिँ कानुन मन्त्रीले अगाडि सारेर त्यो अनुसारले त्यो पुरा गर्ने त्यो चाहिँ रणनीति हो कि जस्तो देखिन्छ। यसलाई चाहिँ टकाटोकन पार्ने, यसलाई सिद्ध्याउने, यो चाहिँ जुन यो टाउकामा यो ह्याङ्गोभर छ नि उहाँलाई होइन, जहिले जहाँ गए पनि यो कुरा उठ्छ होइन, विदेश जान पनि पाउनु भएको छैन, त्यो पनि अब उठ्छ। सेना प्रहरीलाई पनि अब उहाँलाई पनि त्यो भेटिङको कुराहरू उठ्छ होइन, त्यहाँ पनि विदेशमा जान युएनतिर जानलाई पनि त्यो पनि गाह्रो छ। भनेपछि अब सुरक्षा निकायदेखि लिएर यो राजनीतिक दलहरू खास गरी माओवादी काङ्ग्रेसलाई चाहिँ यो चाहिँ अब अलिकति अब बढी अझ बढी माओवादीलाई हेर्नु अब त्यो हेडेक भएको छ। भनेपछि प्रचण्ड जान सक्नु परेन विदेश, अमेरिका बेलायत के अरे अब अस्ट्रेलिया त्यो कुरो सबैलाई थाहा छ हेर्नु, अब बाबुरामको कुरा पनि आयो। भनेपछि उहाँहरूलाई चाहिँ यो कुरा सिद्ध्याउनु पायो भने आनन्द हुन्थ्यो भने जसरी हुन्छ यसलाई सिद्ध्याउने। उहाँहरू अहिलेसम्मको चाहिँ डिजाइन त यसलाई चाहिँ न्याय दिने होइन कि यसलाई सिद्ध्याउने हो नि त, सिद्ध्याउने हो। त्यसले गर्दा उहाँको चाहिँ यो डिजाइन चाहिँ त्यही नै देखिन्छ होइन। भनेपछि न्याय हुने कुरा उहाँलाई मतलब छैन। पीडितहरू मरे मरुन् होइन, अङ्गभङ्ग जेसुकै हुन्, अहिले पनि मान्छे उपचार नभएर मरिरहन्, न्याय भनेर चाहिँ आएको छ, शान्ति प्रक्रिया भन्छन् होइन। अनि पीडितलाई कहाँ शान्ति प्रक्रिया आयो होइन, अनि त्यही पीडितको चाहिँ आँसु रगत पीडाको जग्गामा चाहिँ गणतन्त्र आएको छ भन्छन् होइन। अनि अब के हो यो होइन, तपाईँको सबैभन्दा बढी पीडा पाएको चाहिँ उपेक्षा भएको त्यही पीडित समुदाय छ। अब मान्छे उहाँले कतिसम्म चाहिँ यो निर्लज्ज पारा हो, यो चाहिँ पोलिटिकल लेभलको टप लेभलमा त्यो कुरा हामी बुझ्दैनौँ हेरौँ।